हेलो नमस्ते मेरो सम्पूर्ण भ्युवर्सहरूलाई मेरो भिडियोमा स्वागत छ है। र आज चाहिँ म न्यू भिडियो लिएर आइसकेको छु तपाईहरुको माझमा। र आज चाहिँ म भान्जीसँग बागडोग्रा जानु लागेको र भान्जीको त सानो काम छ अरे नि त बागडोग्रामा। अन्त म पनि स्कुल जानुपर्ने छ हो। अन्त उता उतै नानीको स्कुल भएर बागडोग्रा गएको देखाउँछु भिडियोमा, हेरिरहनुहोस् मेरो ब्लग। साथीहरू सबैले सपोर्ट गरिदिनु होला है। मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो घरबाट स्टार्ट गरिरहेछु। र साथीहरू निस्केकै हामी चाहिँ हो। अब चाहिँ मेरो भान्जी मारो भान्जी र म चाहिँ जाँदैछु बागडोग्रा। बागडोग्रा। घाम कस्तो लागिरहेछ आज। दल्नु नि मेकअप गर मेकअप। गाडी पनि आएको छैन न त कुदिरहन्छ त, आएको छैन है गाडी। खै गाडी आएको छैन, माथि छ गाडी। हाम्रो सुकुना रेलवे स्टेसन हाम्रो यहाँ छ है। के साह्रो है हाम्रो चाहिँ यहाँ गर्मीले हत्तु हैरान, गर्मीले।
के भन्नु अब खाना बस्ने मान्छे बगायो गर्मी आफूलाई फुफू गर्दै बस्नु।
हजुर साथीहरू अब यहाँबाट चाहिँ गाडी है, गाडीको लागि चाहिँ यहाँबाट एन्ट्री हो। टाढो जानु लागेको साथीहरू हामी चाहिँ कुन जान्छ हौ? ड्राइभरहरू कता गयो? खाना बोलाउँदैछ यहाँनिर। गर्मी हौ ज्यादा। आमा यहाँ पनि जाम पो लागिसक्यो, जाम पो लागिसक्यो साथीहरू। हामीलाई त कति ढिलो हौ, दुईजना हाना थाप गर्दै ठिकै हुन्छ। लु आउनु कि लु आउनु भनिसक्यो भान्जीले, लु आउनु कि लु आउनु भनिसक्यो भान्जीले हो। आउँदैन त, अलिक पर जाउँ न, अलिक पर। ल साथीहरू हामी चाहिँ अब निस्केको हो। मेथीबारीभित्र चाहिँ स्कुल छ हो, स्कुलमा पसेर अन्त मात्रै हामी बागडोग्रा जान्छौँ। हाई हेलो पनि भन्दैन मेरो भान्जीले, हाई हेलो पनि भनिदेऊ न कहिले कहिले त।
मलाई लाज लाग्छ। नमस्ते।
जोजो लाप्पा, जोजो लाप्पा।
जोजो लाप्पा।
ल साथीहरू हामी चाहिँ सुकुनाबाट निस्क्यौँ है। साथीहरू हामी चाहिँ अब मेथीबारीमा झरेर चाहिँ स्कुलपट्टि लाग्दैछौँ हो। यो बाटो चाहिँ जानुपर्छ स्कुल, यही हो स्कुल। ल अब भित्र चाहिँ देखाउँदिनँ हौ साथीहरू, यो भित्र होइन, किनकि अब के काम ल्याएको के गर्नु थाल्यो भन्ने हुन्छ हो। र अहिले बादमा भेट्छु है। अब टोटोमा जाने यहाँ स्कुलबाट, यहाँबाट चाहिँ अब हामी अटोमा जानुपर्छ। अटो आउँदैछ बहिनी मेथीबारी। साथीहरू हामी चाहिँ दार्जिलिङ आइपुग्यौँ हो। हिँड, चलो चलो इस्लामपुर। ऊबाट चेपमा लाग्यो, अब यत्रो चेपमा लग्यो हो। अहिले चाहिँ हामी दार्जिलिङ मुखबाट चढेर जाँदैछौँ हो। यहाँ भान्जी
घुमाउनेमा भनेर दिएको हो दादाले।
हामी चाहिँ बागडोग्रा आइसकेको छौँ हो। ल अब रिक्सामा पो जानुपर्ने अरे हौ साथीहरू। यहाँ हेर्नु न, अहिले झऱ्यो भने चाहिँ नि रिक्सामा त बानी भयो, हराइसकेको छ कि।
यता आउनु न, यसो बस्नु हो, भइहाल्छ।
ए कसरी बस्नु
कसरी बस्नु बस्नु त
छिटो
झर्दैन भइहाल्यो है।
बस्नु न, दुईजना दुईजना
20 रुपियाँ दिन्छ अरे होइन? ए झर्छ।
के को भिड्दै भेट्दै समात न।
लुगा छ नि त
ए यो भित्र पो होला त।
यहाँभित्र।
ए यो त उता उयो जाने रोड हो नि त।
अब थाहा भएछ मलाई, समुद्रिका भवन अरे नि त।
यो चाहिँ के भन त, यो उता उयो जाने के भन्छ हेर न नाम नआएको, पानीघट्टा जाने उयो बाटो।
के पानीघट्टा? अँ, अप्पर बागडोग्रा। हे वही तो दादा, ए अङ्कल।
कस्तो माया लाग्छ तर रिक्सामा बस्नु चाहिँ साथीहरू, किन भन्दा बिचराहरूले दुई तिनजना तान्छ हो, साह्रो माया लाग्छ। अन्त
अझै कलकत्तामा झन् डरलाग्दो हामीलाई तानेको कि
हो साथीहरू, अन्त अहिले चाहिँ अब यो उपर के अरे अप्पर बागडोग्राबाट चाहिँ भित्र जानुपर्ने रहेछ हो।
समुद्रिका भवनमा।
यो बाटो चाहिँ पानीघट्टा जाने है, पिरानी पानीघट्टा है। अन्त के भन्छ
अँ, त्यो त याद भयो कि मलाई, तर अब यो एडम एन्ड स्मिथ भन्ने हाम्रो एडम एन्ड एभा हौ हाम्रो ऊ यहाँ दादा रोके रोके।
बिचरा बाजेहरूलाई पनि माया लाग्यो म त। उयो यहाँ रहेछ दोकान, यहाँ रहेछ दोकान हो।
म अलिअलि राखेँ त्यसो गरेको भने
धेरै वर्षको बादमा रिक्सामा चढेको। दोकान कहाँ यहाँ नि?
तपाईँ एकछिन भिडियो राख्नु त, अफ गरिहाल्छु
किन भिडियोसँगै गर्नुपर्छ है कसु नि।
भिडियोसँग। अब यहाँ गर्नु
यहाँ दोकानमा चाहिँ आएको हो, अप्पर बागडोग्राबाट चाहिँ माथि जाने। यहाँ भाइको दोकान रहेछ हो। अन्त यो दोकानबाट चाहिँ भान्जीले कपडा लगेको रहेछ नि त, होइन भान्जी?
हो त।
यहाँ चाहिँ यो दोकानबाट चाहिँ लगेको रहेछ हो कपडा।
दिएको नि।
नमस्ते। यहाँ खिच्ने भने के हो, यहाँ भाइको दोकानबाट चाहिँ कपडा लगेको रहेछ भान्जीले हो। अन्तखेरि चाहिँ हामी यहाँ आएको,
बोर्ड अस्ति भएको
सबै चिज राख्दो रहेछ होइन।
थियो त्यो आज लगाउनु भनेको।
म मम्मीलाई फोन पो गर्नुपर्ने छ।
त्यो 32 है, त्यो 30
यो त लुज भयो हो होइन? 32 नै हो मेरो साइज, तर यो चाहिँ लुजवाला हो नि।
त्यो अलिकति छ, स्ट्रेचेबल हुन्छ होइन।
ए
मम्मीलाई फोन गरिहाल्नु ल पहिला।
ल गर गर
पानी खान्छ होला, पानी ल्याउँछु ल,
हुन्छ हुन्छ दादा, पर्दैन।
टप्सहरू कस्तो दामीको हेर न आउँदै।
पानी खाऊ न।
अँ, त्यो पनि मैले हेरिरहेको छु। मम्मीलाई फोन गरिहाल्छु अनि तपाईँलाई पनि गर्छु।
यो दोकानमा चाहिँ सामान लगेको रहेछ कि यो दोकानबाट चाहिँ।
मैले फेरि टिकटहरू
अन्तखेरि चाहिँ यहाँ मेरो भान्जी आएको फेरि हो साथीहरू। अनि यो चाहिँ अप्पर बागडोग्रादेखि भित्र पिरानी हो, एमन तराई जाने बाटोमा रहेछ यो दोकान। राम्रो रहेछ होइन, टी सर्टहरू पनि राम्रो राम्रो, टप सेटहरू राम्रो राम्रो रहेछ, सबै राम्रो रहेछ होइन।
लिएर आएको थियो खाना।
होइन, यतातिर हल्का खाना खाना।
ल साथीहरू अब बादमा भेट्छु है।
मम्मी पुग्यो ल,
मेरो भान्जीले चाहिँ यहाँ टप हेर्दैछ, कस्तो दामी बहिनी किनिहाल,
सुहायो।
कस्तो दामी छ।
त्यसमा
अहिले म ट्रायल रुम गरेर यसो हेर्छु। मलाई त
तर मलाई त्योभन्दा योभन्दा चाहिँ त्यही मन पर्यो है।
यो त तताले चुज गरिदिएको नि त है।
अँ
यो चाहिँ पुरा लुज भयो यहाँ, यति यति भएको यो त। ल पाउँदो रहेछ ग्रिन कलरमा।
दामी छ हो त्यो उयो गर।
मेरो हेर्नु,
अँ
तताले भर्खरै उयो गर्नुभएको थियो हो, कल गरेको थियो होइन फेरि।
सुहाउँछ हौ यसले, जेमा पनि जुन चाहिँ उयसमा पनि लगायो भने सुहाउँछ, कस्तो राम्रो रहेछ।
अँ, सुहाउँछ यस्तो चाहिँ गरममा। तपाईँले लिँदैन त्यो प्यान्ट?
लिँदिनँ मलाई त्यो मन परेन नि त।
जिन्स हेर्नु नि त अन्त है। गरम भयो ल, अब यो नापेर आउँछु म ल, कस्तो देख्दैछ मलाई हेर्नु लाग्यो।
जाउ नापिकन हो त्यो यहाँ छ। जाउ लु छिटो। मेरो भान्जीको लुक।
Before and after.
यसमा
अँ लु हेर्नु साथीहरू, अघि त्यत्रो भिडियो गरेँ कि लाइटको त यादै भएन हो। लु यो चाहिँ भान्जीले मन पराएको यो दुइटा हो।
प्यान्ट।
कस्तो लाइट बालेर पो राम्रो देखेँ त, अघि त अँध्यारोमै भिडियो बनाएर जानु आँटेको छु।
सबैजना आइदिनु होला यहाँ,
अब लु भन न त लु।
सबैजना आइदिनुहोस् होला यहाँ हाम्रो दादाको दोकानमा।
अनि नाम भन दोकानको,
दादालाई पनि सोध्नु भन्नु।
एडम एन्ड हाम्रो दोकान नाम चाहिँ एडम, हाम्रो दोकान नाम चाहिँ एडम एन्ड हो।
मलाई त नामै भन्नु आएन र पो त।
तपाईँको पानीघाटा रोड है, त्यो साइडमा छ।
यहाँ चाहिँ यो दोकानमा चाहिँ सबैजनाले भिजिट गर्नुहोला, राम्रो क्वालिटीको कपडाहरू पाउनुहुन्छ हजुरहरूले,
लेडिज विन्टर कलेक्सन पनि आउँदैछ है,
सबै थोक पाउनुहुन्छ हजुरले, ब्यागहरू हैन।
दिवाली
विन्टर कलेक्सन पनि आउँदैछ।
अन्त
ब्याग्स
ब्यागी पेनहरू रहेछ, लेडिज जेन्ट्स सबै रहेछ। यी दोकानको नाम चाहिँ यहाँ रहेछ। यहाँको दोकान चाहिँ भान्जीले लिएर आएको मलाई चाहिँ यो दोकानमा। मैले चाहिँ तर केही किनिनँ हो साथीहरू, त्यतिकै भान्जीको साथी आएको। अब अर्को पालि आउँदा चाहिँ म पनि किन्ने गरी आउनु पर्ने छ। मन पर्यो यहाँको लुगाको क्वालिटीहरू हो, पेनको क्वालिटीहरू, पेनहरू मन पर्यो हो। ब्यागहरू हेर्नुहोस् क्या दामी दामीको। मेरो भान्जी चाहिँ चेन्जिङ रुममा छ हो, त्यही कारणले म चाहिँ यहाँ भिडियो गर्दैछु साथीहरू हो। र हजुरहरूलाई सकिसक्यो है भान्जी,
लुज भएर दादाको उयो भयो नि,
दसैँ गइसक्यो है, दङ्गाएर ततालाई दसैँको लुगा किनी माग्छ।
दिवाली भयो है।
दिवाली पनि भयो। दसैँमा त मैले कुर्ता लगाएँ, दर्जूहरूले लिएको हो। अन्त अब फेरि यो यस्तो ज्याकेट लिएर आएको, ज्याकेट पनि मम्मीलाई भनेर सोचेको हो। अब त चिनिहालेँ, अब त यसमा आउनु सकिन्छ है।
आज त नचिनेर रहेछ मलाई हिँड्नु जुम कि जुम पारेको त, बुझेँ नि।
होइन ल, दार्जिलिङमा म टर्न गर्नु डर लाग्यो,
यहाँ नु आमामामा हेर ऊ मतलबमा ल्याएको छ भान्जीले हो।
मतलब भनेको मलाई
हेर दार्जिलिङ मोडमा तर्नु साह्रो पर्छ अरे, डर लाग्यो अरे हो। अन्त साथी ल्याएको अरे। अन्त अब दोकान पनि चिन्यो अरे, अर्को पालिबाट त मलाई नल्याइ आउँछ अरे।
ल्याउँछु तपाईँलाई।
यस्तो छ भान्जी मेरो। लु जानु होइन अब, किन सपना देखेको कि अर्को मन परेको फेरि?
होइन, अब हेरेको के के छ भनेर हेर्नु त पायो नि त होइन, तर सबैलाई पो बुझ्यो हेरेको।
ल साथीहरू अब चाहिँ हामी यहाँबाट दोकानबाट निस्किने हो।
क्या दामी देख्यो हेर्नु,
अन्त अब है यसो जाने हो गाडीमा, अब घरमा पुगेर देखाउँछु, बनिरहनु मेरो ब्लगमा।
पुरा मन पऱ्यो। मिलाइदिइहाल्छु ल म। एउटा ब्याग हेरिरहेको थिएँ मलाई, ए यो त एकछिन दादासँग बात पनि मान्थेँ।
अन्त अब चाहिँ एकैचोटि घरमा गाडी
गरम भयो दादा, बस्नु न तपाईँलाई यहाँनिर बस्नु
भएर यस्तो
गाडीमा जाँदा जाँदा
न,
म होइन यतिकै मैले
जाँदा गाडीमा कति बेला पुग्छौँ, 4 बजिसकेछ हो साथीहरू।
बस्नु भइसक्यो तपाईँ। कि लाज लाग्यो मलाई त्यसो
मसँग लजाएको ला, म पनि लजाएको त
लजाउँदैन है हामी दादा। कता ड्युटीबाट घर जानु हुँदै रहेछ।
हाले मेरो।
कसले हातमा बोकिरहन्छ छिटो, मैले पनि हालेँ।
अब त्यही जाने है, निस्किने है साथीहरू।
घुट्नु पर्छ त्यहाँ। अनि अब बिस्तारै बिस्तारै हिँड्दैन, सक्यो अब जानु।
ल आ झालमुरीले बल आइज।
त्यही त हो नि, छेउमा बस्नु। झालमुरीले बल पो लाग्यो अरे हेर्नु दादा।
म त्यो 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 यही भवन हो, समुद्रको भवन हो,
ए यही हो
के भवन अरे भाइ?
समुद्रका
ए समुद्रिका भवन अरे नामको।
समुद्रिका भवन।
त्यो बिहा हुन्छ नि त, बिहा बर्थडे
बिहाहरू बटुलहरू हुन्छ होइन।
ए
जाउँ न
ल बोकिदिएँ
ल, अझै चित्त बुझेको छैन।
हेर न, हेर के लान्छ है त।
लाग्यो।
ल साथीहरू अब हामी दोकानबाट निस्केको हो।
ल
ल गयौँ ल भाइ, पछि भेटौँ न है।
बाई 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 बाई
यहाँ कहिले बनिएको झालमुरी? दामी रहेछ झालमुरी।
बाई बाई दादा।
ल साथीहरू अब चाहिँ निस्केको है, हामी चाहिँ निस्केको। अब चाहिँ अघि चाहिँ रिक्सामा आएको, अहिले चाहिँ हिँड्दै लगेको।
हिँड्दै गएको राम्रो होइन नि त।
उयो त हो, हामी हावामा उयो गरेको हो नि, हिँड्दै आएको भए पनि हुन्थ्यो
अरे हामी एकछिन मात्रै त हो नि, त्यहाँबाट त हामी अब त हामी त हिँड्दै जान्छु हिँड्दै आउँछु नि अप्पर बागबुक।
हो।
अब क्रस गर्नु न हुन्छ नि।
अब चाहिँ यहाँ आफन्तकोमा जानु लागि हामी चाहिँ हो। यहाँ चाहिँ हामीले दोकानमा सामानहरू किनेको, आफन्तकोमा जानु लागि। यहीँ रहेछ नि त आफन्तको घर पनि, अन्त त्यही कारणले किनेकै सामानहरू चाहिँ यति बोकिदिएको छु हो।
अरे बुझ्दैन त अरे, हातै नचलेको नि।
अब जाने यहीँ छेउमा हुनको कारणले चाहिँ हो भान्जी, यहीँ छेउमा हुनुको कारणले चाहिँ हामी चाहिँ भेटेरै जाने भनेर चाहिँ,
के तपाईँले
औ
खाने?
मेरो छ। अन्त एकछिन भेटेर जानु पर्यो भनेर चाहिँ हामी जाँदैछौँ साथीहरू हो। औ जतिबाट औ
यता
हाम्रो तताहरूको घर हौ, यो बाटो जाँदो रहेछ नि त होइन। यो अस्ति नै भन्नुभएको थियो कि यो ट्याङ्कीबाट चाहिँ भित्र पस्नुपर्छ भन्नुभएको थियो नि त। अन्त चाहिँ पसेको साथीहरू, यो पानीको ट्याङ्कीबाट भित्र पस्नुपर्छ भन्नुहुँदै थियो। अनि पस्दैछौँ जाँदैछौँ हो, तपाईँहरूलाई पुगेर देखाउँछु।
कतापट्टि
हेर न, फोन गर्छु नि म। हाम्रो आफन्तको घर चाहिँ यहाँ रहेछ हो, यस्तो रहेछ। यता चाहिँ यस्तो गाउँ रहेछ, पर्दन नगर अरे यो गाउँको नाम चाहिँ हो। पुरा ठुल्ठुलो घरहरू रहेछ हो। यहाँ रहेछ घर चाहिँ, यहाँ पनि रहेछ हौ नेपाली नेपाली ढाका साडीहरू पाउने जग्गा दोकान हो। दामी रहेछ। पर्दन नगर अरे, पर्दन नगर हो साथीहरू, पर्दन नगर अरे यो जग्गाको नाम होइन। हामी चाहिँ यहाँ आफन्तलाई भेट्यौँ होइन। अन्तखेरि भेटेर गफसफ हुँदैछ। फर्स्टचोटि आएको यहाँ तताकोमा हो। तता हाम्रो दोकान पनि रहेछ। अन्तखेरि मेरो चिन्ने के भयो भयो साथीहरू हो, दोकान रहेछ यहाँनिर होइन। अन्त अब यहाँबाट एकछिन बसेर चाहिँ हामी निस्किने साथीहरू हो। यहाँबाट यो पानीको ट्याङ्की बागडुग्राको पानीको ट्याङ्की यो भित्र चाहिँ रहेछ, छेउमै नजिकै हो। हामी त फर्स्टचोटि आएको नि त हो, त्यही भएर चाहिँ उयो गरेको आएको। यहाँनिर भित्र तताहरू
आमालाई पनि लगेर गयो नि।
हेर्नु त्यो छुट्टी हामी को को थिएन होइन।
पर दुईजना भान्जी,
नखुट्नु लाज लाग्छ,
खुट्टा नहलाउ। यहाँ तता हो
खै आमालाई पनि हेर्नु आउनु भनेको पनि कतै भइसक्यो, कतै
हो
लाज लाग्छ है।
भयो। अब एउटा त भएकै पनि यहाँ हुँदैन, त्यो आयो भने बेसी
तता। यहाँ दुईजना भान्जी गफ गर्दै रहेछ, मिठो मिठो गफ हो। यहाँ हाम्रो तता,
बल्ल बल्ल भेटेको कति सालमा, अन्त गफ सबै गर्नु पर्यो।
म पनि त फर्स्टचोटि आएको। यता भान्जी हेरिहाल्नु, बढेर कत्रो भएछ।
भान्जीले पनि हाफ प्यान्ट मात्रै लाएर बसिरहेछ भान्जीले, त्यस्तो नदेखाउ भिडियोमा थाहा छ
यो अहिलेको फेसन हो,
हामी त्यही हो, यहाँ बाहिरतिर
मुस्कान हाफ प्यान्ट लाएर बसिरहेछ, ऊ भिडियो गर्दैछ नि त, भिडियो नगर
हामी पनि घरमा त्यही हो,
हिँड्दा पो यस्तो
है भने।
त्यही हो।
लाज लाग्छ घरभित्र सबै
अन्त त ऊ हाम्रो दादा ऊ पर, उहाँ ऊ दादा
यस्तै हो, हुलिया बनाएर बस्छ।
नहाल है।
गरम
दादा तताको घरमा चाहिँ हामी भेट्नु आएको।
अँ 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 भन्दैछ।
खोज्दै खोज्दै आएको अनि
खोज्दै खोज्दै हामी फर्स्टचोटि आएको त्यही पनि हो।
अब त चिनिहाल्यो।
अब त चिनिहाल्यो, आएको आएको जस्तो छ। अब कम त आएको आएको हुन्छ होला ल
यतातिर आयो भने त आएको आएको हो नि, तपाईँ माइक
ए ल ल
है।
जाँदा।
ल साथीहरू हामी चाहिँ गएको अब
ल ल पुगेर फोन गर ल।
बाई मुस्कान,
हो, बाई बहिनी गएको। अब त चिन्छ, अब त एक्लै आयो भने चिन्छु, राति हुँदो आयो भने चिन्छु।
फेरि आउँछौँ हामी। चिन्छ होला नि, अब पो चिन्छ, अँ चिन्छु।
ल ढोकेन नि त
कसलाई कहाँ ढोकिँदै ढोक्नु हुँदैन नि त, त्यही हो।
तता दादालाई। ए यहीँ त रहेछ है, के भारी बात पो है।
उही त यी रहेछ र पनि बाफ्रे बाप कहाँ भएको जस्तो नि। हामी त खोजेको खोजेको थियौँ त।
के को खोजेको खोजेको थियौँ हौ।
अन्त हामी त त्यो ट्याङ्कीको त्यहाँ स्कुल त्यहाँ भनिरहेन हामीले।
बेसी त खोज्नु परेन नि त, नजिकै भएर। ल साथीहरू अब चाहिँ एकैचोटि गाडीमा चढेर घर पुगेर देखाउँछु है। ल रात परिसक्यो हो। अब उता पो जानुपर्छ त। मुनि त्यहीँ रहेछ त है।
उता रहेछ नि टक्कै रोडबाट त्यहाँ उनीहरूकोबाट त्यहाँ टाढो त्यस्तो कुरो गरेको थियो एकपल्ट त पराले त है।
बेलुकाको यहीँ रहेछ। अब सजिलो रहेछ तर नि बहिनी। ऊ पानीको ट्याङ्कीको छेउमा रहेछ आफन्तको घर हो, तताको घर। हाम्रो तताको घर चाहिँ है भेटेर पनि फर्केको अब चाहिँ हो साथीहरू।
अब फेरि उता I love Bagdogra त्यहाँ रहेछ, ऊ पर कुदेर जान्छ।
अब कहाँ रहेछ?
ए यो रहेछ स्कुल,
यहाँ स्कुल रहेछ हो।
I love Bagdogra ऊ पर,
अन्त हामीले चाहिँ एड्रेस चाहिँ है पछ्याउन फलो गरेर त आएको त, खोज्दै खोज्दै आएको।
I love Bagdogra त्यहाँ रहेछ। देखा I love Bagdogra.
First सुरुको आएको आफन्तको घरमा, तताको घरमा हो,
First time आएको, फर्स्ट सुरु भन्दा पनि फर्स्ट आएको।
फर्स्ट टाइम आएको। अन्त अब चाहिँ घर फर्केको साथीहरू। अब त गाडीमा घर पुगिन्छ। देख्नुहोस् यहाँ हेर्नुहोस्,
तर यस्तो रहेछ ऊ पर टाढाको टिलिक हो मात्र।
चालक र भान्जीले हस्पिटलमा मार्यो।
ल म अब अब त कहाँ हाल्छ होला त्यो भैयाले,
आयो
कहाँ हाल्छ होला।
बेलुका भइसक्यो, यही डुलेको डुलेको दुईजना मार्छ होला हौ। नक्सलमा जानु लाग्यो, मन लाग्यो यो बस देखेर त माइत जानु मन लागिहाल्यो।
लु ल गर्नु बहिनी।
एकछिन औ बनाइ दार्जिलिङ मोड भनेर कस्तो तर शीतल मौसम भयो है बेलुका, मजा आयो। खै त ड्राइभर त रहेन रहेछ। को
के ऊ भन्छ यहाँनिर त
यहाँ अब ड्राइभर छैन हौ, बस रहेछ पर ऊ। बसमा जाने?
जाँदिनँ बसबाट।
लु आऊ यहीँ ड्राइभर आउँछ। आज त हात समातेर भान्जीलाई डुलाउनु पाएँ हौ मैले।
ठिक छ त।
अँ त्यो बागडुरा जाने चाहिँ, बागडुरा बजार चाहिँ यता, बजार चाहिँ यता लाग्छ साथीहरू हो।
ए
चढ्ने बसमा जाने हामी चाहिँ हो। हिँड आउँछ नि अहिले, हिँड न। बसमा खुल्ला रहेछ, बसमा
दार्जिलिङमा जाएँगे ना,
त ए लु क्या मजा ए।
जान्छ अगाडि बसिहाल्को ल, कि उहाँ बस्नुपर्छ?
होइन होस्, निस्किनु सजिलो हुन्छ यहाँ तैँले उभ्यायो भने क्या
ठोक्यो भने गयो नि फेरि।
क्या खुल्ला पाएँ है।
यहाँ उता रहेछ
ल बसमा पो जानु मन लाग्यो साथीहरू,
खाली रहेछ।
खाली रहेछ के नि बसमा जाने। बजार हेर, हिजो बजार हो, बिहिबार बजार, बागडुरा बजार चाहिँ हिजो बिहिबार र आइतबार लाग्छ होइन। र हामी त आज शुक्रबार आएको रे, खाली एकदम अँध्यारो भयो नि त।
को अब?
हामी चाहिँ सुकुना जाने अटो पर्खिँदैछौँ। दार्जिलिङ मोडको अवस्था,
साथीहरू, अहिले चाहिँ हामी चाहिँ दार्जिलिङ मोड आइसक्यौँ होइन।
हामी चाहिँ पर्खिरहेछौँ,
यहाँबाट चाहिँ अब हामी घर गएको भिडियो चाहिँ बनाउँदैनौँ किनकि धेरै रात परिसकेको छ होइन।
अटो पर्खिरहेको छौँ भान्जी र म।
त भान्जी र म त गाडी पर्खिरहेछौँ सुकुनाको। र bye bye, good night everyone.
होइन यो टोटोहरू चाहिँ।